Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले एकदमै बेसिक लेभलबाट अंग्रेजी बोल्न सिक्नेछौँ। जो साथीहरू एकदमै बेसिकबाट जिरो लेभलबाट अंग्रेजी सुरु गर्न चाहनुहुन्छ अथवा सुरु गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ, किनकि यो भिडियो त्यस्ता साथीहरूको लागि हो जो चाहिँ अंग्रेजी सुरुबाट सिक्न चाहनुहुन्छ, एकदमै बिगिनर हुनुहुन्छ। तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। यो भिडियोमा हामीले सेन्टेन्स स्ट्रक्चर जान्नेछौँ, सेन्टेन्स बनाउन जान्नेछौँ, जुन हामी हरेक दिन बोल्ने गर्छौँ। ओके, जुन हामी सेन्टेन्स बनाउँछौँ, जुन हामी सेन्टेन्स कुराकानी गर्छौँ, तपाईँले यो भिडियोबाट सेन्टेन्स बनाउन जान्नुहुन्छ। स्ट्रक्चर आजको भिडियोमा तपाईँले सिक्नुहुन्छ। यही अनुसार तपाईँले धेरै सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। सो मेहनत तपाईँले गर्ने हो, मैले चाहिँ तपाईँलाई स्ट्रक्चर बताउँछु, वे देखाउँछु। ओके, सो आजको भिडियोमा हामीले सिम्पल सेन्टेन्सको स्ट्रक्चर जान्नेछौँ, त्यो प्रेजेन्ट क्याटेगोरी फर्स्ट। ओके, भोलि फेरि हामीले के सिक्छौँ, क्याटेगोरी 2 है त। आजको भिडियोमा हामीले एकदमै सिम्पल सेन्टेन्स बनाउन जान्नेछौँ, एकदमै सिम्पल, जसमा कुनै काम हुँदैन, जुन सेन्टेन्समा सब्जेक्टले केही काम गरेको हुँदैन। ओके, यसमा मात्र हो, हुन्, छ, छिन्, छौँ, हौँ जस्ता कुराहरू हामीले सिक्छौँ। त्यो वाक्यमा चाहिँ के हुन्छ त, हो, हुँ, हैन, छु, छिन्, छौँ भनेर चाहिँ हामी कुराकानी गर्छौँ। त्यस्ता सेन्टेन्सलाई हामीले सिम्पल सेन्टेन्स भन्छौँ, जसमा कुनै एक्सन हुँदैन। तपाईँले सुरुमा यस्ता सेन्टेन्सहरू बनाउन जान्नु पर्यो, त्यसपछि तपाईँले बल्ल टेन्समा चाहिँ के हुन्छ त, के काम गरिरहेको छ, सब्जेक्टले के काम गरेको छ त्यो बताउँदाखेरि हामीले टेन्सको सेन्टेन्सहरू बनाउँछौँ। ओके, र सेन्टेन्स के छ, कस्तो छ, अर्को चाहिँ के काम भइरहेको छ, दुईटा क्याटेगोरीको सेन्टेन्स हुन्छ हैन। भन्दाखेरि चाहिँ अब के हो अथवा के छ, कस्तो छ एउटा हुन्छ, अर्को छ के काम भएको छ, काम के छ त हैन, एउटा कामवाला हुन्छ, अर्को चाहिँ हो, हुन्, छ, छौँ भन्ने सेन्टेन्स हुन्छ। सो काम देखाउनको लागि टेन्स जान्नु पर्यो, एकदमै महत्त्वपूर्ण छ टेन्स। सो अब आउने भिडियोमा मैले स्टेप बाई स्टेप डिटेलमा सिकाउने छु। ओके, र यो सिरिजमा सिम्पल सेन्टेन्स यो सिरिज, ओके, सो तपाईँले एकदमै सिम्पल सेन्टेन्स बनाउन जान्नुहुनेछ। सो कुनै पनि सेन्टेन्सको स्ट्रक्चर भन्ने के हो त, कति टाइपको हुन्छ त, अफर्मेटिभ हुन्छ जसलाई हामीले पोजिटिभ सेन्टेन्स भन्छौँ हैन, नेगेटिभ हुन्छ नकारात्मक, सकारात्मक र इन्टरोगेटिभ प्रश्नवाचक सोधपुछ गर्ने, र अर्को के हुन्छ त इन्टरोगेटिभ नेगेटिभ पनि हुन्छ, जसमा चाहिँ हामीले क्वेसनमा पनि किन गरेनौँ जस्तो क्वेसन गर्छौँ हैन। र अर्को हुन्छ डब्लुएच वर्डबाट चाहिँ क्वेसन सोध्ने, जसबाट हामीले किन, कसरी, के का लागि हैन, कहिले, को हो भनेर चाहिँ क्वेसन बनाउँछौँ। ओके, सो यो भिडियोमा तपाईँले एकदमै सिम्पल सेन्टेन्स कसरी बनाउने, त्यसको स्ट्रक्चर नेगेटिभ, पोजिटिभ अनि इन्टरोगेटिभ, ओके, तपाईँले सिक्नुहुनेछ। तपाईँले स्ट्रक्चर याद गर्नु पर्यो। ओके, किनकि यी यतिमा त तपाईँले घोकेर त भएन हैन, तपाईँले यो स्ट्रक्चरबाट चाहिँ धेरै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। सो तपाईँले चाहिँ स्ट्रक्चर याद गर्नु पर्यो है त। सुरु गरौँ, let's get started. Okay, पहिलो छ सब्जेक्ट he. Okay, he भनेको ऊ। तपाईँलाई सब्जेक्टको बारेमा त थाहा छ, he, she, it, you, we, they, I, यी के हुन् त सब्जेक्ट हुन्, जस चाहिँ जुन वाक्यमा चाहिँ के हुन्छ त, के गरिरहेको छ, कसले के गर्यो त्यो बताउँछ। मेन भूमिका के हुन्छ त, सब्जेक्ट हुन्छ। ओके, सो सुरुमा हेरौँ he. He भनेको ऊ, जुन हामी मेलको लागि प्रयोग गर्छौँ। ओके, he is positive वाक्य बनाउनु, he is ऊ छ, ऊ के छ, चतुर छ भन्नु पर्यो तपाईँले। He is clever, ऊ चतुर छ। क्लेभर भनेको चलाक, चतुर। ओके, ऊ ह्यान्डसम छ, he is handsome हैन। ऊ गरिब छ, he is poor. ऊ टिचर हो, he is teacher, he is doctor, he is an engineer, he is an आर्टिस्ट, हैन? तपाईले ऊ के हो, ऊ डाक्टर हो, इन्जिनियर हो, यो स्ट्रक्चर लगाएर तपाईले भन्न सक्नुहुन्छ, जसमा काम एक्सन भर्ब आउँदैन तर अरू नाउन आउँछ। ओके, ऊ के हो त, नाउन भन्न सक्नुहुन्छ, हैन? नाउन, डाक्टर, इन्जिनियर, अनि अब अरू जति पनि छ, फार्मर, हैन? अब सरी, हाउस वाइफ त उता महिलाको लागि हुन्छ, हैन? सो ऊ के हो त, इन्जिनियर हो कि, हैन? यसै गरी तपाईले क्लेभर, ह्यान्डसम, एकदमै bad, good, he is bad, he is good देखि हरेक कुराहरू, ऊ राम्रो छ, ऊ ठिक छ, हैन? ऊ के छ त, हैन? यो यस्तो छ भनेर तपाईले बोल्नु पर्यो भने सो he is, अनि तपाईले एउटा वर्ड एड गरिदिनु जुन तपाई भन्न खोज्नु भएको छ, है त। नेगेटिभ बनाउनु पर्यो, he is not, यसको स्ट्रक्चर he is not, अनि ऊ के होइन त, ऊ चतुर छैन, he is not clever. के ऊ चतुर छ? Is he clever? के ऊ चतुर छ? Is he clever? के त के भन्ने बित्तिकै क्वेसनमा is he, question सोद्धाखेरि चाहिँ पहिला चाहिँ हामीले इजको प्रयोग गर्ने अनि हीको प्रयोग गर्ने। Okay, is he clever? अब कुनै पनि सेन्टेन्समा तपाईँले क्वेसन सोद्धाखेरि चाहिँ अगाडि के भनेर आउँछ भने त्यो वाक्यमा त्यो सेन्टेन्सको उत्तर चाहिँ हामीले यस अथवा नोमा दिन सक्छौँ। तपाईँले यदि त्यस्तो यस अथवा नोमा उत्तर दिनको लागि चाहिँ क्वेसन सोध्दै हुनुहुन्छ भने चाहिँ सुरुमा is he clever, हैन, ल्याउनु पर्यो। यो इजको बारेमा तपाईँले जान्नु पर्यो के हो त, मेन वर्बको रूपमा पनि काम गर्छ यसले, हेल्पिङ वर्बको रूपमा पनि काम गर्छ। यसको अर्थ इजको अर्थ हुन्छ हो, छ भन्ने हुन्छ। ओके, र तपाईँले किन भन्ने चाहिँ कारण बताउनु पर्यो भने चाहिँ डब्लुएच वर्डको क्वेसन बनाएर सोध्ने। अरू is he clever, के ऊ चतुर छ, सेममा तपाईँले डब्लुएच वर्डको डब्लुएच वर्ड राखिदिने। सो ऊ किन चतुर छ, यस र नो त हामी जवाब दिन सक्दैनौँ, हैन? ऊ किन चतुर छ, why is he clever? अरू माथिको सेम नै हो, तर अगाडि why, when, who, हुम जति पनि डब्लुएच फ्यामिली वर्ड छ त्यो तपाईँले भन्न सक्नुहुन्छ। ऊ किन चतुर छ, why is he clever? Okay, so अर्को छ आई। सबैभन्दा धेरै त हामी यही वर्ड बोल्छौँ, म भन्न बोल्छौँ, हैन? आई, म, हैन? सो म हुँ, I am, म घरमा छु, म हुँ अथवा छु, एमको अर्थ के हुन्छ त, हुँ, छु भन्ने हुन्छ। So I am at home, म घरमा छु। I am a student, I am farmer, I am a teacher, I am a doctor, I am engineer, I am fine, I am good, I am beautiful, I am handsome, I am bad, I am rich, I am poor. धेरै सेन्टेन्सहरू तपाईँले भन्न सक्नुहुन्छ। म हुँ अथवा म छु वाक्यमा लास्टमा तपाईँले बोल्नु पर्यो भने छु अथवा हुँ भन्ने नेपाली वाक्यमा तपाईँले बोल्नु पर्यो भने I am को प्रयोग गर्ने, जसमा कुनै के हुन्छ, एक्सन भर्ब चाहिँ हुँदैन, सब्जेक्टले कुनै काम गरेको हुँदैन, हुँ र छु भन्ने मात्रै हुन्छ यसको स्ट्रक्चर। ओके, नेगेटिभ बनाउनु पर्यो, I am not at गर्नुहोस्, I am not at home, म घरमा छैन, I am not at home. के म घरमा छु क्वेसन बनाउनु पर्यो, am I at home, am I at home. तपाईँले यो माथिको I am, I am not, am I, यी पोजिटिभ, नेगेटिभ र इन्टरोगेटिभ को स्ट्रक्चर तपाईँले याद गर्नु पर्यो। Okay, am I at home, के म घरमा छु? डब्लुएच क्वेसन सोध्नु पर्यो, कारण बुझाउँदाखेरि चाहिँ म घरमा कोसँग छु, तपाईँ बुवासँग, आमासँग, दाईसँग, दिदीसँग, हैन, भन्न सक्नुहुन्छ। सो यसमा यस र नोमा हामी जवाब दिन सक्दैनौँ। सो यस र नोमा जवाब दिनको लागि चाहिँ हामीले एम I at home के भन्ने अगाडि आउँछ र किन, कोसँग, कहाँ, कहिले सोध्नु पर्यो भने चाहिँ डब्लुएच वर्डको प्रयोग गर्ने। विथ होम भनेको कोसँग भनेको चाहिँ with whom, am I at home, म घरमा कोसँग छु। अर्को छ you, you भनेको तिमी, तपाई, त, तिमी, तपाई, you. Okay, so you are तिमी हौ, तिमी के हौ, कवि हौ, you are a poet, तिमी एउटा कवि हौ, you are a poet. तिमी एउटा के हौ त, विद्यार्थी हौ, you are a student, हैन। You are fine, तिमी ठिक छौ, you are a good, तिमी राम्रो छौ, You are very bad, तिमी धेरै नराम्रो छौ। You are very good, तिमी धेरै राम्रो छौ। जति पनि हौ अथवा छौ भनेर तपाईँले बताउनु पर्यो भने चाहिँ के त अफर्मेटिभ सकारात्मक वाक्यमा। Okay, you are a poet, तिमी कवि हौ। You are अगाडि राख्ने अनि तपाईँले के भन्न खोजेको त्यो त्यसपछि भन्ने। ओके, नेगेटिभ बनाउनु पर्यो, तिमी कवि होइनौ। You are not a poet, you are not a poet. You are not सुरुमा अनि के होइनौ त त्यो त्यसपछि लेख्ने। अर्को छ are you, के तिमी हौ, क्वेसन सोध्नु पर्यो। के तिमी कवि हौ? Are you a poet, के तिमी एउटा कवि हौ? Are you a poet? Okay, she, she भनेको उनी। उनी कसलाई प्रयोग गर्छौँ त हामी? फिमेलको लागि प्रयोग गर्छौँ, उनी, तिनी भनेर, हैन? सो उनी हुन्, सकारात्मक वाक्य बनाऊ पहिला। सी is, यसको स्ट्रक्चर, उनी के हुन्, के छिन् अथवा हुन्, छिन्, हैन? उनी सुन्दर छिन्, she is beautiful, she is beautiful. उनी सुन्दर छैनिन्, she is not beautiful. के उनी सुन्दर छिन्? Is she beautiful, is she beautiful. तपाईँले यो स्ट्रक्चर जान्नु पर्यो है। अरू इक्जाम्पल तपाईँ जति पनि बनाउन सक्नुहुन्छ, तर सुरुमा तपाईँले याद गर्नु पर्यो के त स्ट्रक्चर, पोजिटिभ, नेगेटिभ र इन्टरोगेटिभमा। जुन हामी वाक्य यिनै बनाउँछौँ, योभन्दा बढी अरू वाक्य त बनाउँदैनौँ। नेगेटिभ बनाउँछौँ, पोजिटिभ बनाउँछौँ, प्रश्नवाचक बनाउँछौँ, हैन? सो it, it भनेको यो, यो छ, it is, यो के छ त नयाँ छ, it is new. It is not, यो छैन, होइन, it is not new, यो नयाँ होइन। के यो नयाँ हो? It is new, प्रश्नवाचक सोध्नु पर्यो। It is new, is it new, के यो नयाँ हो? Is it new? We, we भनेको हामी, हामी के त we. Positive बनाउँदाखेरि चाहिँ के भन्ने? हामी किसान हौ, हामी कृषक हौ। We are farmers, we are farmers, we are students, we are players, हैन? We are artist, we are teachers, we are fine, we are good. तपाईँले जति पनि यस्ता सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। We are अगाडि लगाउनु, वीसँग जहिले पनि आरको प्रयोग हुन्छ। ओके, सो हामी किसान होइनौँ, हामी कृषक होइनौँ, we are not farmers, we are not farmers, हामी किसान होइनौँ। Are we farmers? के हामी किसान हौँ? के हामी किसान हौँ? Are we farmers? They, they भनेको तिनीहरू, उनीहरू। ओके, तिनीहरू शिक्षक हुन्। They are teachers, they are. Okay, देसँग are प्रयोग गर्ने। They are teachers, तिनीहरू शिक्षक हुन्। They are not teachers, तिनीहरू शिक्षक होइनन्। Are they teachers? के तिनीहरू शिक्षक हुन्? Are they teachers? के तिनीहरू शिक्षक हुन्? सो तपाईँले जति पनि सब्जेक्टसँग चाहिँ हामीले कुन is, am, आरको प्रयोग जान्यौँ, हैन? नेगेटिभ वाक्य बनाउँदा, पोजिटिभ बनाउँदा र प्रश्नवाचक बनाउँदाखेरि एकदमै सिम्पल सेन्टेन्स जसमा कुनै काम छैन। सुरुमा तपाईँले जान्ने भनेकै यिनै सेन्टेन्स बनाउन जान्ने हो। तिमी हौ, छौ, अब के काम गरिरहेको छौ त्यो तपाईँले जान्नको लागि टेन्स जान्नु पर्यो, टेन्सको रुलहरू जान्नु पर्यो। त्यो हामी अब आउने भिडियोमा बिस्तारै डिटेल रूपमा बुझ्छौँ। ओके, र अब के इक्जाम्पल हेरेर हेरौँ। उसको जेठो भाइ कहाँ छ प्रश्न सोध्नु पर्यो, हैन? उसको जेठो भाइ कहाँ छ? कहाँ भनेपछि के हो त? यो डब्लुएचबाट सुरु भएको छ, कहाँ भनेर। सो वेयर is, where is एउटाको लागि मात्रै सोधिएको छ, सो इजको प्रयोग हुन्छ। अब उसको भने के त? His Elder brother, जेठो भाइ, ओके, जेठो दाई। Where is his elder brother, okay. अर्को छ हामी विद्यालयमा किन छैनौँ? यो negative, interrogative negative sentence. Okay, हामी विद्यालयमा किन छैनौँ? Why are we not in school? हामी भनेपछि के भयो त? हामीसँग के लाग्यो त? आरको परेको हुन्छ नि, हैन? So why are we not in school? के उसको कमिज फाटेको छ? के उसको कमिज फाटेको छ? छ भनेपछि के हो त? Is. Okay, so यो के हो त? के भनेर आएको छ नि, हैन? Is his, उसको भनेको के हो त? His. So shirt torn, torn भनेको फाटेको। Okay, torn. Rashmi table मुनि लुकेकी छिन्। Rashmi is hidden under the table. Rashmi is hidden under the table. त्यहाँ कतिजना उभिरहेका छन्? How many people are standing there? How many people are standing there? म को हुँ? Who am I? म को हुँ? Who am I? म who am I? अब को हुँ त? Who add गर्ने। ओके, त्यो केटा कसको साथी हो? Whose friend is that boy? कसको भनेपछि के भयो त यहाँ? Whose, कसको भनेको के हो त? Whose हो नि त, हैन? सो whose friend, कसको साथी, सब्जेक्ट के हो त? कसको साथी हो, is, अनि त्यो केटा that boy. Whose friend is that boy? रामको बुवा कस्तो प्रकारको मान्छे हो? कस्तो प्रकारको, हैन? कस्तो नभएर चाहिँ कस्तो प्रकारको। So what kind of person is Ram's father? What kind of भनेको के हो त? कस्तो प्रकारको। Okay, what kind of person is Ram's father? रामको बुवा कस्तो प्रकारको मान्छे हो त? ओके, सो कस्तो प्रकारको, what kind of person. Okay, so guys, यो भिडियोमा तपाईले एकदमै सिम्पल सेन्टेन्स बनाउन जान्यौ। तपाईले यो सुरुको स्ट्रक्चर तपाईँले याद गर्नु पर्यो, त्यसको रुल याद गर्नु पर्यो, पोजिटिभ, नेगेटिभ र इन्ट्रोगेटिभको। ओके, रुल तपाईले जान्नु पर्यो है त। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला र नयाँ साथी च्यानलमा आउनुभएको छ, तपाईले पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि अब आउने भिडियो कुनै पनि मिस नहोस् र पहिलो नोटिफिकेसन तपाईकोमा जाओस् है त। Thank you so much for watching.